सबभन्दा त यो सरकारको ध्यान चाहिँ बाटोमा जाओस् भन्छु मैले। यहाँदेखि तपाईँको काठमाडौँ, नारायणघाट, नेपालको अधिराज्य जुनसुकै ठाउँ छ नि, त्यसपछि त्योमा चाहिँ सरकारको ध्यान चाहिँ त्योमा जानुपर्छ। र शिक्षा, स्वास्थ्य होइन लगायत बाटोमा पनि एकदम बाटोमा यात्रुहरूलाई यात्रा गर्दा गाडी थोत्रिने, यात्रुलाई अप्ठ्यारो हुने चाहिँ मैले बढी चाहिँ महसुस त्यसरी पाइरहेको छु।
हजुर, अब हामी इभी गाडी चलाउने सम्मको चार्जिङ स्टेसनहरू राखेर चार्ज गर्नको लागि त्यो त सक्षम भयौँ, तर अझै रोडमा चाहिँ हामी पछाडि छौँ।
हजुर, पछाडि छौँ, मेरो बुझाइमा पछाडि छौँ।
हाम्रो चाहिँ तपाईँ कति किलोमिटर चाहिँ एकदमै खराब रोडमा ट्राभल गर्नुहुन्छ?
खराब रोड त तपाईँको अब खाल्टाखुल्टी अनि पहाडको बाटो, मोडहरू होइन। अब हाम्रो चाहिँ यो भालुबाङ, यहाँदेखि भालुबाङ 25 किलोमिटर, लमैदेखि भालुबाङ, भालुबाङदेखि तपाईँको 70 किलोमिटर हामी चाहिँ हाम्रो गाडी जान्छ त्यो ठाउँसम्म। अब उकालो ओह्रालो खाल्टा खुल्टी होइन, पिच चाहिँ अब त भने पनि अब बाटो पहाडको बाटो कुनै ठाउँ पहिरो झरेको छ, मोडहरू साना साँघुरा छन्, हिजोको पहिलेको जस्तो छ त्यहीमै पिच भइसके भएर पछि मोड चाहिँ साँघुरै छ, बाटो साँघुरै छ। चालकहरूले चाहिँ अलि ध्यानपूर्वक चलाउनु पर्छ गाडी।
धन्यवाद दाइ, कुरा गरेर खुसी लाग्यो।
हस्, ल धन्यवाद।
हस्, उहाँ सवारी चालक, उहाँले दाङदेखि प्युठान जाँदासम्मका रुटका कुरा गर्नुभयो। हामी विकासको कुरा गरिरहँदा हाम्रो पूर्वाधारकै कुरा पहिलो आउँछ। हामी सडकमा कतिको पहुँच पुगेको छ, हाम्रा सडकहरू कस्तो छन्, मतदातालाई यही नै चासो छ। आफू बस्ने ठाउँमा विकास आएको उहाँहरूले कच्ची रोड देख्नुभयो र आफ्नो यात्रा सहज हुन पायो भने उहाँहरूलाई विकासको महसुस हुन्छ। 2079को निर्वाचनलाई फर्केर हेर्दा त्यति बेला नेकपा एकीकृत समाजवादीबाट उम्मेदवार बनेका मेटमणि चौधरी एमालेकी उम्मेदवार शान्ता चौधरीलाई पराजित गर्दै विजयी भएका थिए। यहाँको मतदाता सङ्ख्या 1,40,000 नागेको छ, जसमा गढवा गाउँपालिका, राप्ती गाउँपालिका, राजपुर गाउँपालिका र लमही नगरपालिका, यसै गरी घोराही उपमहानगरपालिकाको 1 देखि 3 र 5 नम्बर वडा समेटिएको छ।